नमस्कार, Day 1 of electric tips and ट्रिक्समा हार्दिक स्वागत छ। आज म हातभरि अनेक थरी टेस्टर लिएर आइरहेको छु, 4-5 थरी छ यहाँ। आजबाट हरेक दिन एउटा टिप्स भनेर डेली एउटा भिडियो चाहिँ इलेक्ट्रिकल टुल्स, इक्विपमेन्ट एन्ड टेक्निकको बारेमा लिएर आउनेछु। आज चाहिँ हरेकको घरमा हुने यो फेस टेस्टरको बारेमा केही भन्न चाहँदैछु। यसलाई तपाईँहरूले कसरी युज गर्नुहुन्छ? धेरै जसो यसमा बत्ती बल्यो भने लाइन छ, बलेन भने लाइन छैन, अथवा चाहिँ जुनमा बत्ती बल्छ त्यो चाहिँ फेज, जुनमा बल्दैन त्यो चाहिँ न्युट्रल भनेर बुझिरहनु भएको छ। तर त्यो बाहेक पनि यसको अरू टेक्निकहरू छ, दुई चारवटा टेक्निकहरू छ जसले गर्दा फल्ट फाइन्डिङमा एकदम इजी हुन्छ। र कहिलेकाहीँ मल्टिमिटरहरू अथवा अन्य कुनै इक्विपमेन्टहरू नभएको बेलामा एउटा सानो टेस्टरले पनि धेरै ठुलो फल्टहरू फाइन्ड गरिरहेको पाइन्छ। अब प्र्याक्टिकल्ली हेरौँ है त यसलाई कसरी कसरी युज गर्न सकिन्छ भनेर। हामीसँग यहाँ टेस्टर, विभिन्न टेस्टरहरू छन्। यहाँ एउटा मल्टिप्लग राखिरहेको छु मैले, एउटा होल्डरमा चाहिँ थ्री पिन टप जोडेर राखिरहेको छु। देख्न सक्नुहुन्छ, स्विच अन गरेपछि इन्डिकेटर बलिरहेको छ। यसमा हामीले बलेको देखिरहेको छौँ, यसमा भने बलेको छैन। भनेपछि पक्कै पनि यो हाम्रो फेज हो, यो न्युट्रल हो। यति काम त जसले पनि गरिरहेको हुन्छ है। अब यसबाट अन्य के छ भने हामीले यसमा थ्री पिन जोडौँ। अब यसमा हामी चेक गरौँ, ठिक छ, बल्यो। यसमा पनि बलेको छ तर मधुरो बलेको छ। अब बत्ती बालेर हेरौँ। यसमा एउटा एलइडी फिलामेन्ट रहेको छ, ल अन गरौँ, बत्ती बल्दैन। टेस्टरले चेक गरौँ, फेज बलिरहेछ, न्युट्रल, यो चाहिँ फेज रहेछ, यसमा नि बलिरहेछ। अब किन दुइटैमा बलिरहेछ? अब हामीले त जुन चाहिँ बत्ती बलिरहेको त्यो चाहिँ फेज भनेर जानिरहेछौँ। यो केसमा चाहिँ हाम्रो यहाँ कतै न्युट्रल मिसिङ भएको हुनसक्छ। जस्तै यहाँ मैले यो फेज लाइनमा जोडिरहेको छु भने यो न्युट्रल लाइन चाहिँ जोडेको छैन। यो अवस्थामा हामीले न्युट्रल मिसिङ हो कि होइन भनेर कसरी थाहा पाउने? यहाँ त मैले आफैले जोडेको छु र थाहा भयो। यसमा हामीले बल्ब निकालौँ। अब दुईवटा टेस्टर लिने, दुईवटा टेस्टरलाई यसरी राख्ने, हातले यसरी छुँदाखेरि अघिको जस्तै छ, सेम कन्डिसन, एउटामा बल्या छ, एउटामा हल्का मात्र बल्या छ। अब यसमा हामीले हातले नछुने, केही चिजले सर्ट गराइदिने। एउटा तार छ मसँग यहाँ। अब यसरी दुइटालाई राखेर हातले नछुने, माथि छोयो भने बलिहाल्छ। यसलाई हामीले यसरी चेक गर्न सक्छौँ, यसरी राखिदिने सर्ट गराएर, र बत्ती बलेन भने यो न्युट्रल मिसिङ नै हो भनेर पुष्टि हुन्छ। अर्को उपाय के छ, हामीले फेस टेस्टरको टर्मिनललाई होल्डरको फेजमा राखेको छौँ र फेस टेस्टरको माथि औँला राख्ने पार्टमा हामीले जम्पर वालको एउटा सिरा राखेको छौँ। अर्को हामीले छुवाउँदाखेरि बत्ती बलिरहेछ र यसलाई हामीले न्युट्रलमा जोड्दाखेरि बत्ती बलेको छैन। यसको मिसिङ हुन्छ, सर्किट कम्प्लिट भइरहेको छैन। यो चाहिँ हामीले छुँदाखेरि हाम्रो शरीरबाट हुँदै सर्किट कम्प्लिट भइरहेछ भने हामीले नछोएर न्युट्रलमा जोड्दाखेरि सर्किट कम्प्लिट भएको छैन। यसरी पनि कुनै पनि सर्किटमा बत्ती बलेको फेज, मधुरो बलेको लिकेज हो कि मिसिङ न्युट्रल हो छुट्याउन सक्छौँ। र अर्को कुरो, यदि कहीँ पनि दुईवटा टर्मिनलमा फेज आइरहेछ, बाई मिस्टेकली आएको पनि हुनसक्छ पोलबाट, अथवा चाहिँ हामीले तार चाहिँ एउटै कलरको तार भएको हुनाले थ्री फेज लाइन भएको ठाउँबाट लाइन लिँदाखेरि न्युट्रलको ठाउँमा फेज नै लिएर दुईवटा फेज दिएको पनि हुनसक्छ। त्यस्तो केसमा के हुन्छ, हामीले लोड जोड्दाखेरि पड्किरहेको हुन्छ। त्यो केसमा हामीले कसरी थाहा पाउन सक्छौँ भने हामीले यसरी टेस्टर राख्ने, दुईवटा टेस्टर। अब हामीले फेजमा राख्यौँ भने त दुईवटामा एकनासले बल्छ। अब यहाँ त मसँग थ्री फेज छैन अहिले। यदि दुईवटैमा एकनासको बत्ती बल्याएको छ भने हामीले दुईवटा टेस्टर राखेर यहाँ माथि अघिको जसरी नै जम्पर यसरी लगाउने। यो गर्दाखेरि अहिले त हाम्रो न्युट्रल मिसिङ छ, बलिरहेको छैन। अब हामी मल्टिप्लगमै गरौँ, लाइन अन गरेर दुइटैमा, एउटामा बल्याएको छ, एउटामा बल्याएको छैन। अब हामीले यसलाई छोइदिउँ। यो गर्दाखेरि चाहिँ दुइटैमा बलिरहेको छ, तर एकदम मधुरो बलिरहेको छ। यसरी तपाईँले दुईवटा सकेटमा हाल्दाखेरि एउटामा बलिरहेको छ भनेको एउटा फेज हो, एउटा न्युट्रल नबलेको होइन। अब यसमा हामी दुइटै फेज रहेछ इनकेस भने के हुन्छ, दुइटैमा बत्ती बल्छ, एकनासले बल्छ। हामीले हात राख्दाखेरि जति बल्याएको छ नि उज्यालो, उज्यालो हेर्नु है, लाइटको उज्यालो हेर्नु, यतिको बल्याएको छ। अब हामीले यसलाई हात नराखिकन जम्पर जोड्छौँ भने मधुरो बलेको छ। अहिले हामीले सिरिजमा राखिरहेको छौँ, यो टेस्टरबाट वायर हुँदै अर्को टेस्टरमा चाहिँ सर्किट कम्प्लिट भइरहेको छ। यसमा चाहिँ के छ, अघि जुन हामीले हात राख्दाखेरि बलेको थियो, हेर्न सक्नुहुन्छ, हात राख्दाखेरि जुन इन्टेन्सिटीमा बलेको थियो त्योभन्दा मधुरो छ। यसरी गर्दाखेरि चाहिँ यो चाहिँ न्युट्रल र फेज भयो, यतिको मधुरो भयो। अब थ्री फेज छ र दुइटैमा फेज प्रेजेन्स भएको बेलामा चेक गरिरहनु भएको छ भने चाहिँ जुन अहिले यतिको छ योभन्दा अलिकति मधुरो र योभन्दा अलिकति उज्यालो हुन जान्छ। अर्को कुरा, र त्यस्तो ठाउँमा चाहिँ यसरी चेक गरेर हामीले न्युट्रल निकालेर जम्पर लगाएर जुन चेक गरेका थियौँ अघि, त्यसरी चेक गर्दाखेरि चाहिँ झन् बढी चकिलो हुन जान्छ, किनभने 200 भोल्ट पाउनेले 400 भोल्ट पाइरहेको हुन्छ। 400 भोल्ट पाउँदाखेरि यो चाहिँ धेरै चकिलो भएर पड्किन पनि सक्छ। यहाँ लेखिरहेको छ 100 भोल्टदेखि 500 भोल्टसम्म। अब यहाँ हामीसँग अर्को इन्डियन टेस्टर छ टाटाको, यसमा पनि 500 भोल्ट लेखिरहेको छ। अब जुन टेस्टर 100 भोल्टमा बल्ने उज्यालो र 200 भोल्टमा बल्ने उज्यालो अथवा चाहिँ 400 भोल्टमा बल्ने उज्यालो फरक हुन्छ। 100 भोल्टमा बल्दाखेरि मधुरो बलिरहेको हुन्छ, 200 भोल्टमा ठिक्क बलिरहेको हुन्छ, 500 भोल्टमा एकदम चकिलो बलिरहेको हुन्छ, किनभने यसो एउटा सानो रेजिस्टरले चाहिँ कन्ट्रोल गर्ने हुन्छ यसको करेन्ट हो। त्यस कारणले चाहिँ हामीले कहिलेकाहीँ न्युट्रल मिसिङ छ कि छैन, अथवा चाहिँ लिकेज करेन्ट हो कि होइन, अथवा चाहिँ न्युट्रल ठाउँमा डबल फेज आइरहेको छ कि छैन, त्यसरी पत्ता लगाउन सक्छौँ। र डबल फेज आइरहेको रहेछ भने थ्री फेजको भएको ठाउँमा चाहिँ डबल फेज त्यसरी आइरहेको छ भने बरु एउटा सानो 30-40 रुपियाँको टेस्टर पड्काएर यसरी जोड्दाखेरि इनकेस पड्किहाल्यो भने पनि त्यति पड्काएर हामीले बाँकी इक्विपमेन्टहरू चाहिँ बचाउन सक्छौँ। अब टेस्टरै हो, यो सबै टेस्टर हो, एउटै काम गर्छ सबैले। यसमा के फरक छ त? केही फरक छ छैन, कम्पनीको फरक हो, ब्रान्डिङको फरक हो। यो चाइनिजमा अलि ठुलोवालामा छ, यो चाइनिजमा सबभन्दा सस्तो खालको। यो चाहिँ अब टेस्ट मात्र गर्ने, यसले हुन चाहिँ त प्लस र माइनस दुइटै पोइन्ट दिइरहेको हुन्छ यसले, तर पनि यो स्क्रु कस्ने ओर्ने गऱ्यो भने चाँडै गइहाल्छ। यो चाहिँ टेस्ट गर्नको लागि ठिक छ, घरको लागि यसो एक दुईवटा राख्नलाई ठिक छ। यसो बिगिनर हो, लो बजेटमा काम गरिरहनु भएको छ भने यो युज गर्दा पनि भयो। र अहिले यो खालको नयाँ आइरहेछ, यो चाहिँ कस्न ओर्नलाई अलिक बलियो छ, यहाँ धुलो जमेर चाहिँ पुरानो हुँदै गएपछि देखिँदैन, र प्लस माइनस दुइटै छ यसमा पनि। यो चाहिँ फेरि स्क्रु कस्न बलियो छ, लाइट हेर्न पनि ठिक छ, तर माथिबाट भुइँमा खस्यो भने चाहिँ अलिक कच्चा हुँदो रहेछ, यो प्लास्टिक फुटिरहेको देखिरहेको हुन्छु। र यो बाहेक हामीसँग इन्डियन छ टाटाको, यो पनि धेरै बलियो खालको छ। पुरानो पुरानो टेक्निसियनहरूले चाहिँ यो बोकिरहेको पाइन्छ, धेरै पुरानो टेक्निसियनहरूले यस्तो खालको बोकिरहेको पाइन्छ। टपरिया, टाटा, जोन्सन भन्ने ब्रान्डको आउँछ, धेरै राम्रो छ यो टेस्टरहरू। यसमा चाहिँ एउटा के फल्ट छ भने कहिलेकाहीँ नाङ्गो खुट्टा, जस्तै म नाङ्गो खुट्टामा छु, नाङ्गो खुट्टाले चिसो ठाउँमा छुँदाखेरि यो टेस्टरले छुँदाखेरि बत्ती मात्र बल्छ भने यसले छुँदाखेरि हल्का करेन्ट लागेको पनि फिल भइरहेको हुन्छ। त्यो चाहिँ हजुरहरू प्रोफेसनल हुन्छ भने थाहा पाउनु भएको होला। र अहिले अर्को बजारमा चाहिँ इन्को, टोटल, ज्याडेभर भन्ने चाइनिज ब्रान्डहरूको राम्रो राम्रो ब्रान्डहरूको टेस्टर आएको छ, त्यो पनि ठिक छ। त्यसमा चाहिँ यो फेरि करेन्ट लाग्ने गर्ने रिस्क छैन, यिनीहरू टेस्टर जस्तै छ, तर यिनीहरूभन्दा चाहिँ धेरै बलियोहरू पनि छ। काम एउटै हो, चलाउने तरिका जान्ने हो भने कहिलेकाहीँ टुल्सहरू नभएको बेलामा पनि बरु 5-10 मिनट बढी लगाएर पनि फल्टहरू फाइन्ड गर्न चाहिँ सजिलो हुन्छ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।